काठमाडौँभन्दा धेरै टाढा पूर्वी नेपाल मोरङ जिल्लामा आएको छु म र सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो। हाम्रो देश नेपालमा यस्तो पनि छ है, एकै परिवारमा 5 जना छोराछोरी शारीरिक र मानसिक सबै कमजोर। के गर्ने हो यो? म लान्छु ल, म लान्छु ल, म लान्छु ल। कति कति वर्ष पुग्नुभयो तपाईँको छोरा चाहिँ त्यो? उहाँ चाहिँ कति वर्ष? 40 सालको है। कति वर्ष उहाँ चाहिँ? उहाँ 40-42 वर्ष पुग्नुभयो होला, 49 साले। त्यसै गरी घरको अवस्था अत्यन्तै बिजोग र बुवा 72-74 वर्ष पुगिसक्नु भएको थियो। अहिले त बाबा पनि ओछ्यानमा ढल्नु भएछ। दुःख सुखले हेर्नुहुन्थ्यो, अहिले त तपाईँ नै बिमारी हुनुभएछ है।
मै बिमारी भएँ, मलाई उहाँ हस्पिटलमा लाने ल्याउने खर्च पनि छैन।
प्यारालाइसिस जस्तै उहाँको शरीर राम्रो चल्दैन थियो, अहिले त किडनी पनि ड्यामेज भएछ र डायलिसिस गराउँदै बस्नुभएको रहेछ। अहिले चाहिँ के डायलिसिस गराउनु भएको छ?
डायलिसिस हप्तामा 2 पटक गराउँदैछु।
कहाँ गएर गराउनुहुन्छ बुवा?
विराटनगर, कोशी हस्पिटलमा।
विराटनगर है, र उहाँसँग मैले केही महिना अघि भेट्दाखेरि बाबु मेरा छोराछोरी सबै मानसिक समस्या छन्, शारीरिक समस्या छन्, यिनीहरूको लागि घर वरिपरि एउटा सानो वाल भइदियो भने, सानो पर्खाल भइदियो भने यिनीहरू बाहिर गएर कहीँ लडेर मर्दैनन्, मेरा आँखा पनि म राम्ररी देख्दिनँ। अहिले त बाबा ओछ्यानमा थला पर्नु भएछ, एकदमै बिजोग अवस्था छ र उहाँहरूको परिवारको खुसीको निमित्त, उहाँहरूको परिवारको सपोर्टको निमित्त म काठमाडौँदेखि मोरङ आएको छु र यो भिडियो सबै नेपालीलाई देखाउँदैछु। अब म केही दिन मोरङमा बसेर उहाँहरूको परिवारको वरिपरि वाल लगाएर काठमाडौँ फर्किनेछु। म ग्रिलको लागि जुन रडहरू कस्तो खालको वाल लाउने र उहाँहरूको लागि कसो गर्दा चाहिँ ती बच्चा बच्चीहरू, ती दाजु दिदीहरू जो सुस्त मनस्थिति हुनुहुन्छ उहाँहरूको लागि कसो गर्दाखेरि चाहिँ सबैभन्दा सेफ हुन्छ त? बुवा बिमारी भइसकेपछि, आमा एक्लैले 5 जना हेर्न नसक्ने अवस्था भइसकेपछि चाहिँ घर वरिपरि वाल लगाएर उहाँहरूलाई केही न केही सुरक्षित गर्नका लागि हामीले यो वालमा आएको छौँ। यहाँ के कस्तो खालको ती भिडियोहरू हामी यो भिडियोमा प्रस्तुत गर्नेछौँ, कस्तो खालको वाल हुन्छ यो हामी रेगुलर अर्को भिडियोहरू हाल्नेछौँ, हेर्दै गर्नुहोला तातो खबर। र सबैले यो भिडियो हेरेर लाइक गर्न नछुटाइदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरेर संसारभर पुर्याइदिनु होला। कति कतिमा बस्छ त्यो
आठ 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 फुटमा राखौँ होला सर है। यो पनि 8 फुट हो होइन?
हुन्छ।
हेर्न आउनु त यसलाई पनि। त्यो तान्नु त पर जानु, तपाईँ तान्नु। त्यहाँ कहाँ पुग्छ त्यो चिन्ह लाउनु है।
भयो
तान्नु
भयो पुग्यो।
होइन, तान्नु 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 तान्नु,
तान्नु तान्नु तान्नु, अझै तान्नु तान्नु न, कहाँ आउँछ त्यहाँ चिन्ह लाउनु न।
ल अब अझै
भयो भयो।
पक्नु है। ल ल, त्यहाँ चिन्ह लाउनु।
अतिर लाउनु।
त्यहाँनिर कोर्नु त। र सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैभन्दा धेरै लाइक गरिदिनु होला। र यो परिवारको अवस्था के छ त, किन हामी यहाँ आयौँ त काठमाडौँदेखि? धेरै पीडितहरू हामीसँग ठोकिनुहुन्छ, तर एकै परिवारमा यति धेरै पीडित चाहिँ सायदै हाम्रो देश नेपालमा कहीँ नहोला। छ भने यही एक परिवार हो, ढुंगाना परिवार। उहाँहरूको अवस्था अत्यन्तै बिजोग छ। अब म केही फुटेजहरू यहाँ लिनेछु, कस्ता खालका पर्खाल हामी यहाँ लाउँदैछौँ त्यो भिडियो यही भिडियोमा म यहाँलाई प्रस्तुत गर्नेछु र अन्य दुई तिनवटा भिडियो पनि बनाउनेछु। हामी कन्टिन्यू यहाँनिर केही दिन आएर पर्खाल लगाएर उहाँहरूको परिवारको खुसीको निमित्त भिडियो बनाउनेछौँ। भिडियो सबैसम्म पुगोस्। 16 लाखभन्दा धेरै तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु भएको छ। सबैले लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरेर संसारभर पुर्याइदिनु होला। काठमाडौँदेखि हामी करिब 500 किलोमिटर पूर्व आएर यो भिडियो बनाएका छौँ। संसारभर पुगोस्, यहाँहरू सबैको कमेन्ट होस् र भिडियो पुरा हेरिदिन अनुरोध गर्दछु। तातो खबरलाई सब्सक्राइब गरेर जोडिनु होला। र मैले देखाउन खोजिरहेको आजको भिडियो भने यही घर जुन यहाँ देख्नुहुन्छ यही ठाउँमा वाल लगाएर यतापट्टि चाहिँ खेतबारी छ। अत्यन्तै बिजोग अवस्था छन् र यहाँको यो घरको अवस्था चाहिँ कस्तो छ भने एकदमै गाह्रो छ। हेर्नुहोस् त केटाकेटीहरू यसरी जहाँ पाए त्यहीँ बस्ने, उहाँहरू जस्तो। आउनु जाने हो, आउनु। 5 जना यो घरमा, यहाँ चाहिँ 5 जना हुनुहुन्छ। जस्तै एकजना उहाँ के भनेर रोक्ने?
यो बेलुका काँचो कचौरा खान्छ अनि भात अघि गिलो भात पकाएर दिएको, अब ढिलो होला नि त, गिलो भात दिएको, बुवालाई पाउँदैन दिएको।
ए भोक लाग्यो अरे?
होला, यहाँ थाल बोकी छ त होला भन्नु पऱ्यो नि त भोकला। अघि गिलो भात पकाएर खुवाएको बुवासँगै। ल ल ल ल, यहाँ अब पहिरिन आँटिसक्यो त, यता सिटी लाग्छ। यहाँ हेर्नु न, अब महिनाको एउटा अब त गर्मीमा ग्यास चाहिन्छ, अनि 18 महिनाको ग्यासै चाहिन्छ, बिजुलीको बिल उठ्छ, अनि अब गर्दा मलाई खर्च यहाँ
है, एकदमै बिजोग छ यहाँ चाहिँ।
के
कति वर्ष पुग्नुभयो तपाईँको छोरा चाहिँ त्यहाँ? उहाँ चाहिँ कति वर्ष?
यो 40 सालको, 40 सालको कति वर्ष भयो?
40 सालको है।
40 सालको भयो होला हौ, कति 32 33 भयो कि? ल हौ, ल ल भाइ, ए पड्किन आँट्यो,
यहाँ दुईजना हुनुहुन्छ, एकजना ऊ पर पानीमा हुनुहुन्छ र एकजना ऊ पर घरमा हुनुहुन्छ। मेरो जुम गरेर देखाउँछु। घरमा हुने चाहिँ ऊ पर पल्ला छेउमा हुने एकजना हुनुहुन्छ। उहाँ कति वर्ष पुग्नुभयो भने करिब सबै कति वर्ष उहाँ चाहिँ? उहाँ 40-42 वर्ष पुग्नुभयो होला। त्यस पछाडि एकजना ऊ पर हुनुहुन्छ, यहाँलाई म देखाउँछु। उहाँ 49 साले। त्यसै गरी यता हुनुहुन्छ। अलि तपाईँ सक्नुहुन्छ काम गर्न? के गर्ने हो यो? म लान्छु ल, म लान्छु ल, म लान्छु ल।
नानु हुन्न बाबा, दादाले भन्नुभएको नानु हुन्न। उसलाई आलु उसिनेर अचार उसिनेर बनाएपछि मुनको, अनि आलु जहिले उसिन्दै गर्छ।
ए
आलु भयो चाहिँ एक टिन आलुले ठ्याक्कै 10 दिन मात्रै पुगेछ।
है,
म इटरीबाट एक टिन पठाइदिएको थिएँ।
ए कति वर्ष पुग्नुभयो?
अनि भने म पकाउँदैछु। यो त नि 49 साल कि अहिले 27 28 कि भयो होला हौ।
कति वर्ष? ए नाम चाहिँ के हो नानीको चाहिँ?
27 कि पक्कै भयो होला। पार्वता,
पार्वता के तारिक भयो? ढुङ्गाना।
पार्वता ढुङ्गाना, पार्वता
तपाईँको नाम के हो?
थाहा छैन, उसले हात यसो हेर्दैछु। ऊ मसँग सुतिरहने, ऊ केही नगर्ने, सुतिरहने, भोक लाग्यो खाना माग्ने, त्यति हो।
ए त्यति है।
सुतिरहन्छ। अब भोक लाग्यो भने ढिलो हुन्छ मलाई।
सबैभन्दा कान्छी हो?
खोइ कान्छी हो, ऊ 51 सालकी हो।
उहाँ चाहिँ कति साले हो? 51 सालको है।
गोमातो चाहिँ, त्यो गोमा त्यो उमेश हो।
ए
माइली यता महिनावारी भएर सुतेको छ त्यहाँ, अर्को माइलो उतै छ बसेको, डराएको छ।
ए ए
ऊ सुताएको छ मैले। त्यसलाई निकालेर नभए छरिनु भन्दा खाना दिन्छु, अब भात पाएपछि बोलाएर खुवाउँछु, अनि अब नुहाइदिन्छु।
ए ए।